नमस्कार यहाँहरू सबैजनालाई स्वागत छ अध्ययन सञ्जाल युट्युब च्यानलमा। आज मिति 2081 साल असोज 9 गते बुधबार। हरेक बुधबार गोरखापत्र दैनिकी पत्रिकामा लोकसेवा परीक्षालाई लक्षित गर्दै विभिन्न वस्तुगत तथा विषयगत प्रश्नोत्तरहरू प्रकाशन गर्ने गरेको छ। सोही अनुरूप आज असोज 9 गते प्रकाशन भएको गोरखापत्रमा उल्लेखित वस्तुगत प्रश्नोत्तर समेटेर यो भिडियो तयार पारिएको छ। हवस् त सुरु गरौँ आजको भिडियो प्रसङ्गबाट। आज गोरखापत्रमा प्रकाशित पहिलो प्रश्न रहेको छ, नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफ द्वारा स्पोर्ट्स अवार्ड 2080 को वर्ष खेलाडी कसलाई घोषणा गरियो? यसको उत्तर रहेको छ पुरुषतर्फ रोहित कुमार पौडेल, उनी क्रिकेटका खेलाडी हुन्। त्यस्तै महिलातर्फ एरिका गुरुङ, उनी करातेकी खेलाडी हुन्। त्यस्तै वर्ष उत्कृष्ट प्रशिक्षक भने करातेका कुशल श्रेष्ठले प्राप्त गरे। त्यस्तै युवा वर्ष खेलाडी भने हेमन्त पालले प्राप्त गरे। त्यस्तै पिपुल्स चोइस अवार्ड भने कविता भट्टले प्राप्त गरिन्, उनी भलिबलकी खेलाडी हुन्। त्यस्तै एनएसजेएफ पारा एथलेट अवार्ड भने पेलेसा गोवर्धनले प्राप्त गरिन्। त्यस्तै लाइफ टाइम अचिभमेन्ट अवार्ड भने क्रिकेटका विनयराज पाण्डेले प्राप्त गरे, उनी नेपाल क्रिकेट सङ्घका संस्थापक महासचिव हुन्। एनएसजेएफ स्पेसल अवार्ड भने कुमार राईले प्राप्त गरे, उनी भलिबलका प्रशिक्षक हुन्। एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड भने हिदोङजङ जो चाहिँ अध्यक्ष हुन् एआइपिएस एसियाका, उनले प्राप्त गरे। टिम अफ the year भने नेपाल महिला कबड्डी टोलीले प्राप्त गर्यो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वमै पहिलो पटक उच्चतम स्थानमा डान्स कोरियोग्राफी गर्दै गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा आफ्नो नाम दर्ता गर्न सफल व्यक्ति को हुन्? सुरेन्द्र राई र सुमन तामाङ। सुरेन्द्र र सुमनले 2081 को जेठमा सोलुखुम्बु स्थित कालापत्थर 5441 मिटर उचाइमा नृत्य गरेका थिए। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरीको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2024 सेप्टेम्बर 12 मा। दुई सार्वजनिक सञ्चार संस्था रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गाभेर सार्वजनिक सेवा प्रसारण PSB गठन गर्ने कानुन प्रतिनिधि सभाबाट कहिले पारित भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल भदौ 25 गते। राष्ट्रिय सभामा उत्पत्ति भएको सार्वजनिक सेवा प्रसारण विधेयक भाद्र 25 मा प्रतिनिधि सभाबाट पारित भएको हो। प्रमाणीकरण भएको 31औं दिनबाट कार्यान्वयनमा आउने गरी संसदले विधेयक पारित गरेको हो। रूपान्तरित संस्थाको मुख्य कार्यकारी अङ्ग कार्यकारी समितिको अध्यक्ष चयनमा लोकसेवा आयोगको संलग्नता हुनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, बागवानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ मुकुन्द रञ्जित। स्थानीय तहमा रिक्त पदमा लागि उपनिर्वाचन कहिले गरिने भएको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल मङ्सिर 16 गते। विक्रम सम्वत 2081 साल भदौ 30 गतेको मन्त्री परिषद बैठकले निर्वाचन आयोगको परामर्शमा उपनिर्वाचन समिति तोकेको हो। स्थानीय तह निर्वाचन ऐनले जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुख, कुनै पनि पालिकाका प्रमुख उपप्रमुख तथा वडाध्यक्ष लगायतका पदावधि समाप्त नहुँदै निजको पद कुनै कारणले रिक्त भएमा र एक वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा बाँकी अवधिका लागि रिक्त पदको पूर्ति उपनिर्वाचनद्वारा हुने व्यवस्था रहेको छ। सोही अनुरूप चाहिँ विक्रम सम्वत 2081 साल मङ्सिर 16 गते उपनिर्वाचन हुने भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2081 भदौ 31 गतेको संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा कसलाई सिफारिस गर्ने निर्णय गर्यो? यसको उत्तर रहेको छ प्रकाशमान सिंह राउतलाई। राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ असोज 1 गते।
2081 सालको 12औं राष्ट्रिय विज्ञान दिवसको नारा भने विज्ञान तथा प्रविधि विकास र उत्पादनमा वृद्धि भन्ने रहेको छ। राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ हरेक वर्षको असोज 2 गते। 2081 को नारा भने ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने रहेको छ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 जारी भएको दिन असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवसका रूपमा मनाउने निर्णय बमोजिम प्रत्येक वर्ष असोज 2 गतेका दिन राष्ट्रिय शिक्षा दिवस मनाउन थालिएको हो। राष्ट्रिय मुक्ति क्रान्ति नेपाल पार्टीको घोषणा कहिले गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल असोज 1 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत गरेको बजेटको राशि कति रहेको छ? यसको उत्तर रहेको छ रु 31 अर्ब 62 करोड 98 लाख 28 हजार रहेको छ, जुन चाहिँ 2081 साल भदौ 31 गते प्रस्तुत गरिएको छ, जसमा पुँजीगततर्फ भने 18 अर्ब 76 करोड 23 लाख रहेको छ। त्यस्तै चालुतर्फ भने 12 अर्ब 85 करोड 74 लाख रहेको छ। वित्तीय व्यवस्थातर्फ भने 1 करोड रहेको छ। आन्तरिक राजस्व परिचालनबाट रु 1 अर्ब 60 करोड 70 लाख भन्ने बेहोर्नेछ। त्यस्तै सङ्घीय सरकारको राजस्व बाँडफाँडबाट भने रु 9 अर्ब 99 करोड 19 लाख बेहोर्नेछ। सङ्घीय रोयल्टी बाँडफाँडबाट रु 4 करोड 4 लाख खर्च बेहोर्ने स्रोत हुनेछ। त्यस्तै वित्तीय समानीकरण अनुदानबाट भने 8 अर्ब 72 करोड 27 लाख। त्यस्तै आर्थिक वर्ष 80-81 को विनियोजनबाट बचत रहेको रु 6 अर्ब 15 करोड 83 लाख रहेको छ। सशर्त अनुदान भने 3 अर्ब 13 करोड 34 लाख रहेको छ। त्यस्तै सङ्घीय समपूरक अनुदानबाट भने रु 1 अर्ब 42 करोड रहेको छ। त्यस्तै विशेष अनुदानबाट भने 55 करोड 60 लाख। यसअघि सदनमा पेश भएर पास हुन नसकेको बजेटलाई परिमार्जन गरी नयाँ बजेट ल्याइएको हो। तत्कालीन सरकारले असार 1 गते पेश गरेको रु 31 अर्ब 62 करोड 98 लाख 28 हजार बजेट सरकार अल्पमतमा परेसँगै पारित हुन नसकेको थिएन। बजेट पारित नहुँदा सुदूरपश्चिम प्रदेश 2 महिनादेखि बजेटविहीन अवस्थामा रहेको थियो। त्यस्तै 12औं प्रश्न रहेको छ, नेपाल टेलिभिजनद्वारा संस्कृत भाषामा समाचार प्रकाशन गर्न कहिलेदेखि थालिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 साल असोज 6 गतेबाट। South Asian Region Financial Inclusion इनिसिएटिभको अध्यक्षमा को चयन भएका छन्? यसको उत्तर रहेको छ गभर्नर महाप्रसाद अधिकारी। सार्फीको नेतृत्व नेपाल राष्ट्र ब्याङ्कमा हस्तान्तरण भएको छ। नेतृत्व हस्तान्तरणसँगै ब्याङ्कका तर्फबाट गभर्नर अधिकारी सार्फीको अध्यक्ष चयन भएका छन्। मध्य अमेरिकी मुलुक एल्साभाल्डोरको राजधानी सान साल्भाडोरको सन् 2024 सेप्टेम्बरमा भएको Alliance for Financial Inclusion AFI Global Policy फोरमको बैठक अन्तर्गत आयोजित पाँचौं सर्फी लिडर्स रुटिनेबलका क्रममा सार्फीको अध्यक्षमा नेपाल राष्ट्र ब्याङ्कमा हस्तान्तरण गरिएको हो। बैठकले स्टेट ब्याङ्क अफ पाकिस्तान सार्फीको उपाध्यक्ष चयन गरेको छ। यसअघि सार्फीको नेतृत्व माल्दिभ्स मनिटरी अथोरिटीमा थियो भने राष्ट्र ब्याङ्कका तर्फबाट गभर्नर अधिकारी उक्त सञ्जालको उपाध्यक्ष थिए। सन् 2022 सेप्टेम्बरमा जोर्डनको डेडसीमा सम्पन्न ग्लोबल पोलिसी फोरमको 12औं बैठकका क्रममा सार्फी स्थापना भएको थियो।
नेपाल राष्ट्र ब्याङ्कसहित बङ्गलादेश, भुटान, माल्दिभ्स, पाकिस्तान र श्रीलङ्काका केन्द्रीय ब्याङ्कहरू उक्त सञ्जालमा आबद्ध छन्। क्षेत्रीय स्तरमा ज्ञान आदान प्रदान, क्षमता अभिवृद्धि र संयुक्त सिकाइ अभ्यास, प्राविधिक सहायताको कार्यान्वयन, विश्वव्यापी र क्षेत्रीय स्तरमा असल अभ्यासको अनुसरण गर्दै सबै वित्तीय समावेशीकरणलाई प्रवर्धन गर्ने लगायतका उद्देश्यसहित सार्फीको स्थापना भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2081 वैशाख पूर्णिमा दिन कतिौँ बुद्ध जयन्ती मनाइएको थियो? यसको उत्तर रहेको छ 2568औँ। Best in digital banking award सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? यसको उत्तर रहेको छ एनआइसी एसिया ब्याङ्क सन् 2024 अगस्तमा सम्मानित भएको। इन्डियन चेम्बर अफ कमर्सको best in digital banking award अन्तर्गत सन् 2024 अगस्तमा भारतको नयाँ दिल्लीमा आयोजित ब्याङ्किङ कन्क्लेभ 2024मा एनआइसी एसिया ब्याङ्कलाई उक्त अवार्ड प्रदान गरिएको हो। यस अवार्डमा बिमस्टेक अन्तर्गतका राष्ट्र नेपालसहित भारत, श्रीलङ्का, भुटान, म्यानमार लगायतका देशहरूका ब्याङ्कहरूले प्रतिस्पर्धा गरेका थिए। त्यस्तै Garima Vikas bank the best banking in assets quality अवार्डबाट सम्मानित भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, क्रियाशील पत्रकार महिला डब्लुडब्लुजे को अध्यक्षमा कसलाई चयन गरियो? यसको उत्तर रहेको छ रामकला खड्कालाई, अन्नपूर्णकर्मी हुन् उनी। विक्रम सम्वत 2081 भदौमा डब्लुडब्लुजे को स्थापना भने 2006मा भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ हरेक वर्षको भदौ 29 गते। 2081 सालको 60औं राष्ट्रिय बाल दिवसको नारा भने बालबालिकामा लगानी सुनिश्चित भविष्यको लगानी भन्ने रहेको छ। नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धिलाई 2047 साल भदौ 29 गते अनुमोदन गरेको दिनको सम्झनामा विक्रम सम्वत 2063 देखि भदौ 4 गतेको सट्टा भदौ 29 गते राष्ट्रिय बाल दिवस मनाउँदै आइएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्राध्यापक कृष्ण गौतम। उनको उपन्यास भने अद्वैत रहेको छ। द्वैत, अद्वैत तथा बहुलवादका आस्था भए पनि मानवताको सार मूलत एक रहेको तथा विश्वास, मत, मार्गहरू भए पनि मुहान एक रहेको व्याख्या गर्दै मानव समाजमा समभाव, समानुभूति तथा एकबद्धता स्थापना गर्ने विषयमा बोधगम्य भाषाशैलीमा उक्त उपन्यास लेखिएको हो। प्राध्यापक गौतमले समालोचनात्मक र आख्यानात्मक एक दर्जनभन्दा बढी पुस्तक प्रकाशन गरेका छन्। त्यस्तै नेपाली भाषा, साहित्य, संस्कृतिको उन्नयनका लागि सिर्जना, पत्रकारिता तथा साहित्यिक गतिविधिमा निरन्तर सक्रिय साहित्यिक अभियन्ता तथा चिन्तक पवन कुमार चामलिङलाई पद्मश्री साधना सम्मान प्रदान गरिएको छ। त्यस्तै चामलिङ 24 वर्ष भारतको सिक्किम राज्यका मुख्यमन्त्री पनि भएका थिए। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति, पूर्व राजदूत तथा नागरिक समाजका अभियन्ता प्राध्यापक डाक्टर केदारभक्त माथेमालाई पद्मश्री पुरस्कार प्रदान गरिएको छ। यी पुरस्कारको राशि झन्डै 3 लाख रुपियाँ रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, Euro Money award for excellence 2024 अन्तर्गत बेस्ट ब्याङ्किङ नेपाल र बेस्ट ब्याङ्किङ ESG वातावरण, सामाजिक र सुशासन नेपाल गरी दुई विधामा सम्मानित हुन सफल नेपाली ब्याङ्किङ कुन हो? यसको उत्तर रहेको छ ग्लोबल आइएमई ब्याङ्क सन् 2024 सेप्टेम्बरमा सम्मानित भएको। सन् 2024 सेप्टेम्बर 12मा सिङ्गापुरमा आयोजित एक समारोहमा युरोमनी म्यागजिनका प्रतिनिधिद्वारा ब्याङ्किङका अध्यक्ष चन्द्रप्रसाद ढकाल र प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र राज रेग्मीलाई सो अवार्ड हस्तान्तरण गरिएको हो।
यसअघि पनि ग्लोबल आइएमई ब्याङ्कले Euro Money Award for Excellence 2022 best bank Nepal प्राप्त गरेको थियो। सन् 1992मा युरोमनी म्यागजिनद्वारा स्थापित यो अवार्ड ब्याङ्किङ क्षेत्रकै प्रतिष्ठित अवार्ड हो। हवस् त, धन्यवाद।